नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिषाचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2081 असार 20 गते बिहिबार, इस्वी सम्वत 2024 जुलाई 4, नेपाल सम्वत 1144, कालयुक्त नामक संवत्सर, सूर्य उत्तरायण ग्रीष्म ऋतु, आषाढ कृष्ण पक्ष त्रयोदशी तिथि बिहान 5:37 रहनेछ। तदुपरान्त चतुर्दशी तिथि सुरु हुनेछ। मृगशिरा नक्षत्र, गण्डयोग, वणिजकरण, आनन्दादि योगमा मृत्युयोग रहेको छ। आज चन्द्रमा वृष राशिमा भ्रमण गर्नेछन्। आज दिउँसो 1:30 बजेदेखि 3 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। काठमाडौँमा सूर्योदय बिहान 5:14 भयो भने सूर्यास्त साँझ 7:02 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि।
मेष राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। आजको दिनमा आर्थिक अभावले केही सताउन सक्ने सम्भावना रहेको देखिएको छ। बलिको कारणले गर्दाखेरि केही विवादमा पर्नुपर्ने अवस्था आउनेछ। त्यसै गरी आजको दिनमा आफन्तजनसँग, घर परिवारका व्यक्तित्वहरूसँग पनि केही मनमुटाव हुने, माहौल अशान्त हुने अवस्था रहन सक्छ। त्यसतर्फ सचेत हुनुहोला। अरूको लहै लहैमा गएर गरिएका कामहरूबाट पश्चाताप हुन सक्ने देखिएको छ। त्यसकारणले गर्दाखेरि आफ्ना अग्रज व्यक्तिहरू, आफूभन्दा बुझेका व्यक्तिहरूबाट सल्लाह सुझाव लिएर मात्र कुनै पनि काममा अगाडि बढ्नुहोला। अन्यथा तपाईँले गरेको कामहरू तपाईँले सोचेअनुसारको प्रतिफल नदिन सक्ने अवस्था रहनेछ। त्यसै गरी आजको दिनमा पठन पाठनको कार्यमा पनि केही गतिहीनता देखा पर्ने अवस्था देखिएको छ भने खुट्टा तान्न खोज्ने व्यक्तिहरू पनि सक्रिय भएर तपाईँको विरुद्धमा लाग्नेछन्। त्यसतर्फ पनि चनाखो हुनुहोला।
वृष राशि।
वृष राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा मन अत्यन्तै शान्त हुनेछ, अत्यन्तै प्रफुल्लित बन्नेछ, सकारात्मक चिन्तन र विचारहरू उब्जनेछन्, शुभ खालका समाचारहरू सुन्न पाइनेछ, रचनात्मक कार्यमा, सृजनात्मक काममा अगाडि बढ्न सकिनेछ। त्यसै गरी आजको दिनमा गरेका कामहरूबाट उचित प्रतिफल हात पर्नेछ। नयाँ कामहरू, नयाँ क्षेत्रमा प्रवेश गर्ने कुराहरू पनि आजको दिनमा हुनेछन्। त्यसै गरी लामो समयदेखि प्रतीक्षा गरिएका विषयहरूबाट पनि सुखद नतिजा निस्कन सक्ने देखिएको छ।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। आजको दिनमा खुट्टा तान्ने व्यक्तिहरू हाबी हुनेछन्, आर्थिक अभावले सताउनेछ। त्यसै गरी विभिन्न किसिमका झैझगडा विवादहरूमा फस्नुपर्ने, मुछिनुपर्ने, मुद्दा मामिलामा मुछिनुपर्ने अवस्था पनि आउनेछ। त्यसै गरी अनुत्पादक क्षेत्रमा खर्चमा वृद्धि हुने अवस्था देखिएको छ। मनमा पनि नकारात्मक किसिमका चिन्तनहरू आउनेछन्। नकारात्मक कार्यतर्फ आफूलाई सरिक गराइनेछ। विभिन्न किसिमका झन्झटहरू निम्तनेछन्।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा गरेका कामहरू सार्थक रहनेछन्, सकारात्मक परिणाम दिनेछन्, आर्थिक अवस्थामा वृद्धि हुनेछ, आम्दानी बढेर जानेछ। त्यसै गरी सृजनात्मक र रचनात्मक काममा अगाडि बढ्न सकिनेछ। लामो समयदेखि बन्न बाँकी रहेका कामहरू सुचारू हुनेछन् अथवा सम्पन्न हुनेछन्। त्यसै गरी आजको दिनमा कुनै नयाँ क्षेत्रमा लगानीको अवस्था पनि रहनेछ। त्यसै गरी दाजुभाइको प्रशस्त सहयोग मिल्नेछ। मित्रहरूसँग मिलनको योग पनि आजको दिनमा रहेको छ।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा कार्यक्षेत्रमा पदोन्नति हुने, सामाजिक क्षेत्रको महत्त्वपूर्ण जिम्मेवारी हात पर्ने, राजनीतिक क्षेत्रमा पनि आफ्नो उचाइलाई वृद्धि गर्न सकिने अवस्था आजको दिनमा रहनेछ। मान सम्मान मिल्नेछ। गरेका कामबाट उचित मूल्याङ्कन हुने, उचित तारिफ प्रशंसा हुने, आफ्ना तोकिएका जिम्मेवारीहरू सजिलैसँग सम्पादन गर्न सकिने अवस्था आजको दिनमा रहनेछ। तपाईँका शुभचिन्तकहरू बढेर जानेछन्। गरेका कामको उचित सम्मान अथवा प्रशंसा अथवा त्यसको कदर हुनेछ।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। अरूको काम गर्दाखेरि ज्यादा समय खर्चिनुपर्ने अवस्था आउनेछ। गरेका कामबाट भने आत्मसन्तुष्टि मिल्नेछ। सामाजिक क्षेत्रका कार्यमा सक्रियता बढेर जानेछ। धार्मिक क्षेत्रप्रति आस्था वृद्धि हुनेछ। त्यसै गरी आजको दिनमा निर्णय क्षमतामा कमी आउनेछ। के गरौँ के नगरौँ खालको दुविधाग्रस्त अवस्था देखा पर्नेछ। यात्राको योग रहेको छ। यात्रा रोमाञ्चक, प्रभावकारी र सफल रहनेछ।
तुला राशि।
तुला राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। मानसिक चिन्ता र तनाव थपिनेछ। पारिवारिक र आर्थिक बोझ थपिनेछ। त्यसैगरी आजको दिनमा यात्राको क्रममा पनि विभिन्न किसिमका झन्झट र अप्ठ्यारोहरू सामना गर्नुपर्नेछ। सजग भएर अगाडि बढ्नुहोला। खुट्टा तान्ने व्यक्तिहरू हाबी हुनेछन्, उनीहरूबाट सावधान बन्नुहोला। त्यसैगरी गलत व्यक्तिको आश्वासनमा परेर आफ्नो गलत ठाउँमा प्रयोग भइने अवस्था पनि रहेको देखिएको छ। त्यसतर्फ पनि चनाखो भएर अगाडि बढ्नुहोला।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा पति पत्नीको सहकार्यबाट नयाँ कामको थालनी गर्न सकिनेछ। दाम्पत्य सुखमा वृद्धि हुनेछ। त्यसैगरी व्यापार व्यवसाय सम्बन्धी कार्यहरूमा पनि सफल बन्न सकिनेछ। साझेदारीमूलक कार्यमा अगाडि बढ्न सकिनेछ, सफल हुन सकिनेछ। यात्राको योग रहेको छ। यात्रा रोमाञ्चक र सफल रहनेछ, उपलब्धिमूलक बन्नेछ। त्यसैगरी मान सम्मान वृद्धि हुनेछ। मित्रहरूसँग मिलनको योग रहेको छ भने पठन पाठनको कार्यमा पनि सक्रियता बढेर जानेछ। भूमि सम्बन्धी विवाद हल भएर जानेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। स्वास्थ्य अवस्थाले साथ दिनेछ। लामो समयदेखि रोकिएका कामहरू सुचारू गर्न सकिनेछ। मुद्दा मामिला विवादहरूबाट छुटकारा प्राप्त गर्न सकिने अवस्था पनि आजको दिनमा आउनेछ। प्रतिस्पर्धीहरूलाई पछि पार्न सकिनेछ। त्यसैगरी आजको दिनमा खुट्टा तान्ने व्यक्तिहरू आफै पछाडि परेर जानेछन्। त्यसैगरी मिष्ठान्न भोजन प्राप्तिको योग रहेको देखिएको छ भने भोलिको सकारात्मक प्रभाव बढेर जानेछ। त्यसैगरी प्रेम जीवनमा पनि आजको दिनमा सफल भइनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। पेट सम्बन्धी समस्याले सताउनेछ। पठन पाठनमा आलस्यता बढेर जानेछ। त्यसैगरी आजको दिनमा सन्तानका क्रियाकलापहरूबाट मनमा असन्तुष्टि जाग्नेछ। तथापि आजको दिनमा नयाँ व्यक्तिसँग सहकार्य गर्न पाइनेछ। त्यसैगरी कुनै नयाँ अवसरले पछ्याउनेछ। आजको दिनमा गरेका कामहरू भविष्यको लागि त्यो जग बन्नेछन्।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको छ। निराशाको अवस्था जाग्नेछ, चिन्ता बढेर जानेछ। आफन्तजनसँग परिवारसँग केही कलह झैझगडा मनमुटावको अवस्था सिर्जना हुनेछ। आर्थिक अभावले सताउनेछ। धनमाल चोरी हुने अथवा क्षति हुने अवस्था देखा परेको छ। यात्राको क्रममा विशेष सावधानी अपनाउनुहोला। त्यसैगरी आजको दिनमा कसैबाट विश्वासघात हुन सक्ने अवस्था रहनेछ। विश्वास गरिएको व्यक्तिहरूबाट धोका प्राप्त हुन सक्ने अवस्था पनि देखिएको छ। सजग बनेर आफ्ना कामहरूलाई अगाडि बढाउनुहोला।
मीन राशि।
मीन राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। काम गर्ने जोस जाँगर र उमङ्गमा वृद्धि हुनेछ। आजको दिनमा गरेका कामको मेहनतभन्दा बढी प्रतिफल हात पर्नेछ। भाग्यबलले साथ दिनेछ। त्यसैगरी आजको दिनमा दाजुभाइबाट उच्च सहयोग प्राप्त गर्न सकिनेछ। प्रशस्त साथ मिल्नेछ। त्यसैगरी मान सम्मानमा वृद्धि हुनेछ। पदोन्नतिको योग रहेको देखिएको छ। स्वास्थ्य अवस्था अनुकूल रहनेछ। दाम्पत्य जीवन सुखमय तरिकाबाट अगाडि बढ्नेछ भने पारिवारिक जीवन पनि सुमधुर रहनेछ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा त्यसको प्रभाव प्रस्तुत गऱ्यौँ र राशिफलमा बताइएको जुन ग्रहजनित फल छ त्यसलाई हाम्रा कर्महरूले पनि, हाम्रा सोच र हाम्रा चिन्तनहरूले पनि निर्णायक प्रभाव पार्छ भन्ने कुरालाई मनन र आत्मसात गरेर अगाडि बढ्नुहोला। तपाईँहरू सबैको दिन मङ्गलमय रहोस्, शुभमय रहोस्, अनुकूल रहोस्। आजको श्रृङ्खलाबाट म पनि बिदा हुन्छु। नमस्कार।